नमस्ते, म जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज मसँग हाम्रो हार्दिक भाइ आउनुभएको छ। हार्दिक यहाँ आउनुको एकदम विशेष कारण छ। केही दिन अगाडि हामीले एउटा हाम्रो अमेरिकामा रहेको मित्र नवीन कुमार शाहीको गीत मुहार तिम्रो, मुहार तिम्रोको एउटा टिकटक बनाएर मेरो टिकटक एकाउन्टमा हालेको थिएँ होइन, जय किशन बस्नेत टिकटक एकाउन्टमा। र त्यो गीतमा टिकटक बनाउनुहोस्, जसको भ्युज बढी हुन्छ उसलाई चाहिँ हामीले 30,000 रुपियाँ पुरस्कार दिन्छौँ भनेर भनेको थियौँ होइन।
पुरस्कार।
र त्यो आज घोषणा गर्दैछौँ हामी होइन। त्यो गीतमा धेरैले टिकटक बनाउनु भयो होइन, मैले पनि बनाएको थिएँ होइन। तर मुहार तिम्रोमा टिकटक बनाएर होइन सबैभन्दा बढी भ्युज र लाइक चाहिँ होइन हाम्रो हार्दिक भाइले ल्याएको रहेछ। हार्दिकलाई एकदमै बधाई, हात मिलाऊ भाइ।
Thank you.
30,000 चाहिँ हाम्रो हार्दिकले जितेको छ। म त मै जित्छु भन्ने सोचिरहेको थिएँ, तर यही बेला मेरो टिकटक आइडी अलिकति फ्रिज भएर अलिकति म चाहिँ हुन त फेरि यो मुहार तिम्रो भन्ने गीतको हेर्न जानु होला टिकटक बनाउने बेलामा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थै मै छु फेरि।
ओ,
भिडियो चाहिँ मेरै रहेछ, हार्दिकले पनि मैसँग बनाएको भिडियो हालेको रहेछ, यहीँ बनाएको त यहीँ बनाएको रहेछ, त्यही भिडियो फर्स्ट भएको छ।
यही बना मैले, यही यति हो।
सेकेन्ड भिडियो सेकेन्ड चाहिँ म भएर रहेछु, थर्ड पनि मै भएर रहेछु, फोर्थ पनि मै भएर रहेछु, फिफ्थ पनि मै भएर रहेछु।
थर्ड फोर्थ पनि तपाईँ सबै
तर अब दुर्भाग्य के गर्नु, एक नम्बरमा आउनु सकिनँ होइन। मलाई उछिनेर हाम्रो हार्दिकले पहिलो के भन्छ त्यसलाई पुरस्कार जित्न सफल हुनुभएको छ। त्यही भएर म उसलाई आज जुन बाचा गरे अनुसार 30,000 रुपियाँ हस्तान्तरण गर्दैछु। मैले अस्ति न जुन 30,000 थियो मैले यो पर्समा त्यति जस्ताको तस्तै राखेको थिएँ, अहिले पनि जस्ताको तस्तै छ।
सेम रहेछ है।
प्रचार गरिदिइहाल्नु। यो चाहिँ पर्स चाहिँ मेरो ड्यामेज लेदर है, हाम्रो नेपाली ब्रान्ड ड्यामेज लेदर हाम्रो सबिन भाइको हो होइन। ड्यामेज लेदर यो यस्तो पर्स मात्रै होइन, ब्याग देखाइहाल्नु न, म
देखाउँ न अब बाबालाई।
यो पनि ड्यामेज लेदरकै हो, यो एकदम ओरिजिनल लेदरको होइन। यो चाहिँ साइडमा भिर्ने ब्याग हो, ड्यामेज लेदर। यो अल नेपालै पाइन्छ। यो चाहिँ यसरी भिर्ने हो। यसमा चट्ट मेरो फोनदेखि लिएर चार्जरदेखि लिएर पावर ब्याङ्कदेखि लिएर सबै यसमा हुन्छ। प्रायः जसो लेदरको सामान चाहिँ म ड्यामेजै युज गर्छु,
ड्यामेज त हुँदैन।
हुँदैन नाम मात्र ड्यामेज, नाम मात्र ड्यामेज, तर बवाल हुन्छ।
ए, नाम मात्र रहेछ।
म त सबै स्पोन्सर हो भाइ।
Sponsor.
November jeans Nepal,
November हरेक कुरा रहेछ त स्पोन्सर।
November jeans Nepal. यिनीहरू यो चाहिँ किन हो, यो प्रचार नगर्थ्यो। मुहार तिम्रो टिकटकमा जानु होला, मेरो टिकटकमा छ होइन, तपाईँहरू पनि अझ पनि बनाउन सक्नुहुन्छ। हाम्रो अमेरिकामा हुनुहुन्छ नवीन कुमार शाही, न फेरि अर्को पुरस्कारको घोषणा गरिहाल्छ कि होइन, उहाँकै अर्को गीतको के आइहाल्न सक्छ।
ए, आउन सक्छ।
ल मैले यहाँ गनेर जसरी गनेर राखेको थिएँ अस्ति, गनेर दिँदैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
30 धन्नै 30 रहन्छ।
ल 30,000।
30,000।
मुहार तिम्रोमा टिकटक बनाएर कति सजिलो छ उसले होइन, 15 सेकेन्डको टिकटक बनाएर 30,000। ल हेर्नुहोस् है, यता आएर भाइ पैसा अब हाम्रो थम्बनेल पनि हेर्नुहुन्छ
मेरै हो, मेरै हो, म हेरिहाल्छु नि।
होइन। ल मैले हस्तान्तरण गरेँ।
हस्, धन्यवाद।
अब मुहार तिम्रो मेरो टिकटकमा छँदैछ। अब नयाँ नवीन कुमार शाही हाम्रो अमेरिकामा हुनुहुन्छ मित्र, उहाँले अर्को कुनै घोषणा गर्नुहोस् जय सर भनेर भन्यो भने म अर्को घोषणा गरिदिन्छु होइन। उहाँको अरू गीत पनि आउँदै होला नि त।
आउँछ अब 5-7 दिनपछि आउँछ अब।
त्यो बेला चाहिँ म पनि एकदम जोडतोडका साथ म पनि भाग लिनेछु। योपालि पनि भाग ल्यायो, 4वटा त बनाएको थिएँ,
थोरैले।
टप 5मै मै छु, तर आफूले जित्न सकेन। किनभने यो बेला मेरो अलिकति आइडी पनि फ्रिज भइदियो क्या। यही गीत हाल्ने बेलामा अलि नवीनजीलाई पनि थाहा रहन्छ, मलाई पनि थाहा थिएन। उहाँले जुन गीत हाल भनेको थियो त्यो पहिला अर्को क्युआर कन्टेन्ट भइसकेको रहेछ। त्यो गीत मैले 3चोटि हाल्ने फाल्ने भयो क्या। अनि 3चोटि त्यो भएपछि कसो मेरो आइडी गएन होइन, तर आइडी चाहिँ गएन, तर आइडी चाहिँ 3 महिनाको लागि फ्रिज बनाइदियो।
हो,
मेरो अझसम्म पनि खुलेको छैन होइन।
अब अर्कोचोटि फेरि कन्टेस्ट यस्तै कन्टेस्ट आयो भने होइन फेरि भाग लिनेछु, त्यो बेला चाहिँ म आफै जित्ने प्रयास गर्नेछु। नवीनलाई पनि धेरै धेरै बधाई गीतको लागि, ल हार्दिकलाई पनि एकदम बधाई।
हस्, thank you sir.
30,000ले के गर्छौ त?
अब म यो राख्छु, खान्छु, अब त्यही हो है 30,000।
उसको बारेमा एउटा रमाइलो कुरा भन्छु, अलिकति ठाडो बनाएर फेरि काटेर।
हस्,
उसको हाइट 6 फिट 2 इन्च छ, 6 फिट 2-3 इन्च छ होइन। एकचोटि उभियो त
ल उभिएको छु म, देखिन्छ है, देखिन्न।
उसको हाइट, तर हामी काट्यो होला है। ऊ धेरै वर्ष भएको छैन, ऊ जम्मा 17 वर्षको मान्छे रहेछ कि।
हजुर,
अब यो टिकटकले थाहा पायो भने तिमीलाई फेरि कारवाही गर्छ नि।
18 लेखाएको छु टिकटकमा चाहिँ मैले।
ए हो, हेर्दा अब हाइट अब 6.25 फिटको छ होइन। हाम्रो झन्डै झन्डै हाम्रो रमित ढुङ्गाना उहाँको हाइट रहेछ क्या उसको। दारी जुङ्गा पाले भएर अलिक ठुलो देखिन्छ।
अलिअलि
भर्खर 12को एक्जाम भोलिबाट छ भने होइन, 12को एक्जाम भोलिबाट रहेछ।
भोलिबाट आज आइरहेको छु म यहाँ।
अहिले एकदम काठमाडौँमा चाहिँ भयङ्कर व्यापक पानी परिरहेको छ आज। अब उसलाई यो दिइहालेँ, अब बिदा गर्छु। हाम्रो नवीन कुमार शाहीलाई आगामी दिनको लागि पनि शुभकामना होइन। नयाँ नयाँ यस्तै मुहार तिम्रो जस्तै राम्रो गीतहरू ल्याउँदै गर्नु होला होइन। हामीले टिकटक बनाउँदै जाँदै के अरे बनाइराख्न पाऊँ होइन।
कम
यस्तै यस्तै 30,000 अझ थपेर 50,000 आउँछ किन अर्कोचोटि होइन।
50,000। हजुर,
अनि नवीन कुमार शाहीलाई गएर फलो गर्नु होला। उहाँको त्यो गीत चाहिँ के हो, युट्युब च्यानल के अरे नकुश नाथ, नकुश नाथ है, नकुश नाथ भन्ने युट्युब च्यानलमा छ।
नकुशनाथ।
मुहार तिम्रो मात्र होइन, त्यहाँ थुप्रै गीतहरू छ उहाँहरूको होइन। त्यहाँ पनि गएर हेर्नु होला। नकुश नाथ युट्युब च्यानललाई एकताल भिजिट गर्नु होला होइन, र उहाँहरूको गीत हेरिदिनु होला। अब उहाँको नयाँ गीत कहिले आउँदैछ?
अब 5-7 दिनमा आउँछ।
ए आउन लागिसक्यो?
आइसक्यो, अब रेडी भइसक्यो।
ल है, नकुश नाथमा गइहाल्नुहोस्, फेरि यस्तै 30,000को अफर आउन सक्छ। अहिले यो पहिलोचोटि भएर 30,000को अफर राख्नुभयो नवीन कुमार शाहीले, अब 60,000 हुन बेर लाउँदैन। टिकटक बनाउनलाई रेडी हुनुहोस्। अब त्यही हो। अन्तिममा के भन्नु, अन्तिममा अब आफ्नै पनि अलिकति प्रचार प्रसार गरिहालौँ। अहिले ड्यामेज लेदरको प्रचार गरिदिएको थिएँ, हाम्रो नवीन कुमार शाहीको पनि प्रचार गर्थेँ, मुहार तिम्रो पनि प्रचार गर्थेँ, अब आफ्नो पनि प्रचार गरौँ होइन। मेरो पनि ड्राइभर म माइलो 2 हाम्रो वरिष्ठ गायक रामचन्द्र काफ्लेको आवाजमा सजिएको र म्याकुरीको आवाजमा सजिएको ड्राइभर म माइलो 2 रिलिज भइसकेको छ। एकदमै धेरै माया गरिदिइरहनु भएको छ तपाईँहरूले, हेर्नु भएको छैन भने रामचन्द्र काफ्ले युट्युब च्यानलमा गएर हेर्नुहोला। त्यसै गरी अर्को मेरो एउटा गीत आइस खनाइदेऊ, त्यो गीत पनि रिलिज भएको छ। हाम्रो आबाट आमाको सङ्गीतकार गीतकार अभि सुनारको गीत हो, जसमा चाहिँ मैले अनि जानुवी बस्नेत, एलिना रायमाझी हामीले अभिनय गरेका छौँ। आइस खनाइदेऊ, त्यसलाई त झन् माया दिनुभएको रहेछ। हप्ता 10 दिनमै 1 मिलियन भ्युज कटिसकेको रहेछ। त्यसै गरी ड्राइभर म माइलो 2 पनि हेर्नु होला, जसमा म ड्राइभर बनेको छु, हाम्रो म्याकुरी खलासी बन्नुभएको छ। अर्को मेरो एउटा गीत पनि आउँदैछ, मेरो न्युजिल्यान्डमा बस्नुहुने मेरो साथी सालु एनजेड सालुको होइन, र मैले अभिनय गरेको उत्ताउली बेताले भन्ने गीत अब चाँडै नै केही दिनमै रिलिज हुँदैछ, त्यसलाई नै प्रतीक्षा गर्नुहोला। अब 21 गतेबाट मेरो नयाँ फिल्म महाराज धिराजको पनि सुटिङ सुरु हुँदैछ। अहिले भर्खर म ड्रेस सेस सबै नपाएर आइसकेँ। महाराज धिराज 21 गतेबाट सुटिङ छ, त्यसलाई प्रतीक्षा गर्नुहोला। र नेपालको एकदमै वरिष्ठ अनि चर्चित अनि होइन नम्बर 1 डिरेक्टर हाम्रो हेमराज बिसी, उहाँसँग नि मेरो एउटा सहकार्य हुँदैछ, जसको निर्माता हुनुहुन्छ हाम्रो एक्टर टेक वानको निर्माता थमनजी। हेमराजजी र थमनजीसँग पनि मेरो एउटा सहकार्य हुँदैछ, जसलाई राइटिङको काम गरिरहनु भएको छ हाम्रो बिटी कान्छा लगायत उहाँको टिमले, जसले जेरिया अन टप पनि लेख्नु भएको थियो अनमोल केसीको होइन, त्यो पनि चाँडै नै आउँदैछ। महाराज धिराज हेमराज बिसीसँग चाहिँ के आउँदैछ अहिले एउटा सस्पेन्स बबालै चिज आउँदैछ, त्यो पनि प्रमुख भूमिका होइन भाइ, उसले नै अहिले भर्खर गएर थाहा पाएर आइसक्यो।
हजुर, मैले पनि थाहा पाइसकेँ अहिले।
अहिले भन्नुहुन्न के हो भनेर, कुन कुन फिल्म हो, के हो, कसो हो होइन, पछि तपाईँहरूमा आइ नै हाल्छ।
भनौँ है, साइलेन्स।
मैले भने नि महाराज धिराज, महाराज धिराजमा त अब म मात्र होइन थुप्रै कलाकारहरू हुनुहुन्छ, जस्तै रमेश उप्रेती दाई, आर्यन सिग्देल, पुष्प खड्का, गजित विष्ट, थुप्रै हुनुहुन्छ। त्यसमा केकी अधिकारी, पूजा शर्मा, हेमन्त बुढाथोकी, को को हुनुहुन्छ नामै बिर्सिन्छु म त, यति कलाकार छ कि महाराज धिराजमा होइन, जसका निर्माता हुनुहुन्छ विराज विष्ट, निर्देशक हुनुहुन्छ परीक्षित सेन, दुवैजना नेसनल एवार्ड विनिङ फिल्म बनाएको मान्छे बुलाकी अनि प्रेमगञ्ज, त्यो उहाँहरूको फिल्म छ महाराज धिराज, प्रतीक्षा गर्नुहोला। अनि हेमराज बिसी, थमन, हाम्रो बिटी कान्छा, जय किशन बस्नेतको सहकार्य चाँडै नै घोषणा हुँदैछ, त्यो नि प्रमुख भूमिकामा।
हजुर ल, हजुरलाई धेरै बधाई।
मलाई बधाई छ होइन, अब मलाई कसैले बधाई दिँदैन, आफैलाई बधाई छ।
ल बधाई छ, ल मैले दिएको छु है बधाई।
ल भाइले बधाई दियो। ल अब अन्तिममा के भन्नु, अन्तिममा त्यही भन्छु, नकुशनाथ युट्युब च्यानलमा जानु होला, हाम्रो साईजीको गीतहरू सट्ट सरेर हेर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र जय किशन बस्नेत टिकटकमा पनि जानु होला, त्यहाँ मुहार तिम्रो भन्ने त्यो जुन टाइटल छ त्यसमा अझ टिकटक बनाउँदै गर्नु होला। र नयाँ गीत फेरि आउँदैछ हाम्रो साईजीको, त्यसको पनि हामी एनाउन्समेन्ट चाँडै नै गर्छौँ। र उसको टिकटक आइडीमा पनि जानु होला। तिम्रो कुन छ अहिले चलाएर?
हार्दिक न्यौपाने।
हार्दिक न्यौपाने नि छ अहिले टिकटकमा।
हजुर हजुर हजुर
ऊ फेरि टिकटकको खतरा गिफ्टर हो है, त्यो भनिदिनु मिल्छ होइन।
मिल्छ मिल्छ।
17 वर्षको उमेरमा करोडभन्दा माथि गिफ्ट हानिसकेको रहेछ। अहिले मैले उसको टिकटक आइडी हेरेँ, म छक्क परेँ। एउटा आइडी 37 लेभल, अर्को 28 लेभल, अर्को 35, 37, 35, 28, अरू पनि छ क्या, तिनवटा मात्रै हेरेँ,
28 35 अर्को अर्को 36 अर्को पनि छ 36कै चारवटा।
चारवटा, त्यो त अझै हेरेँ मैले।
हजुर
करोडौँको गिफ्ट गरिसकेको मान्छे रहेछ, पैसा कहाँबाट ल्यायो यसो जित्दो रहेछ, भाग्य मान्छे यार।
हजुर धन्यवाद।
मलाई समेत हराएर 30,000 जित्यो यार। ल अब अन्तिममा त्यो भन्छु, मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला, घन्टीमा थिच्नु होला र अलमा थिच्नु होला। नमस्ते।
हस्, thank.